ल, थोरै समयमा क्वेसन एन्सर अनि सुरुमा विषयवस्तु पढाउँछु, त्यसपछि विषयवस्तु पढाउँछु। नमस्ते नमस्ते सबैलाई नमस्ते। सुरुमा कोही क्वेसन एन्सर, केही क्वेसन एन्सर गराउँछु अनि त्यसपछि बल्ल विषयवस्तुमा प्रवेश गर्छु है त। अगाडि बढौँ। ल अगाडि बढेँ है त म। ल यो हिजै पढाएको यो हामी 11 युनिट 11 जाँदैछौँ। यो 11 को केही कुरा भन्छु मैले। एकाई 11। सिकारुले अनुमानकै भरमा प्रश्नको उत्तर बढी मिलाउने वस्तुगत प्रश्नमा बढी को हुन्छ भन्दा ठिक बेठिक। बहुवैकल्पिकमा 1 2 3 चारवटा अप्सन हुन्छन्, यहाँ एउटा र दुईटा अप्सन मात्रै हुन्छ। यहाँ अनुमानको भरमा मिलाउने 25% सम्भावना हुन्छ हो सम्भावना। यो अनुमानको भरमा मिलाउने 50% सम्भावना हुन्छ है, 50% सम्भावना हुन्छ। त्यस कारणले सिकारुले अनुमानकै भरमा प्रश्नको उत्तर मिलाउने कुन प्रश्नमा बढी हुन्छ भन्दा ठिक बेठिक, ठिक बेठिकमा है त। ठिक बेठिकमा है, कुरा क्लियर छ होइन त? अगाडि बढौँ है। सिकारुले अनुमानकै भरमा प्रश्नको उत्तर मिलाउने कुन वस्तुगत प्रश्नमा बढी सम्भावना हुन्छ? यो बहुवैकल्पिक प्रश्नमा एउटा अप्सन, दुईटा अप्सन, तिनवटा अप्सन, चारवटा अप्सन भएको कारणले यो 25% सम्भावना हुन्छ। ठिक र बेठिकमा ठिक अथवा बेठिक दुईटा मात्रै अप्सन भएको कारणले यसमा 50% सम्भावना हुन्छ। त्यस कारणले यो बहुवैकल्पिकमा होइन, अनुमानका आधारमा मिलाउन सक्ने सम्भावना बढी ठिक बेठिकमा हुन्छ, बहुवैकल्पिकमा होइन। बहुवैकल्पिकमा चारवटा अप्सन भएको कारणले 25% सम्भावना, ठिक बेठिकमा जम्मा दुईटा अप्सन भएको कारणले 50% सम्भावना हुन्छ अनुमानको भरमा मिलाउने। ल सिकारुको व्यवहारिक सिप परीक्षण र समस्या समाधानका सिप परीक्षणको लागि कुन परीक्षा बढी उपयोगी हुन्छ? सिकारुको व्यवहारिक सिप परीक्षण र समस्या समाधानका परीक्षणको लागि कुन परीक्षा बढी उपयोगी हुन्छ ल भन्नु। सिकारुको व्यवहारिक सिप परीक्षण र समस्या समाधानका सिप परीक्षणको लागि कुन परीक्षा बढी उपयोगी हुन्छ? ल ल तपाईँहरूको पालो। ल राम्रोसँग गर्नु त, लिखित परीक्षा, मौखिक परीक्षा, प्रयोगात्मक परीक्षा। ल ल ल भन्नुहोस्। ल सिकारुको व्यवहारिक सिप परीक्षण र समस्या समाधानका सिप परीक्षणको लागि कुन परीक्षा बढी उपयोगी हुन्छ भन्दा यसका लागि सबैभन्दा बढी उपयोगी परीक्षा हुने भनेको प्रयोगात्मक परीक्षा, व्यवहारिक सिपको लागि हो, समस्या समाधानको सिपको लागि। व्यवहारिक सिप, यो समस्या समाधानको सिपका लागि यो प्रयोगात्मक परीक्षा बढी उपयोगी हुन्छ। ल म अगाडि बढेँ। कुनै पनि सिकारुको व्यक्तिगत रूपमा तत्काल र नवीनतम प्रविधिको सहज प्रयोग गर्ने सिपको लेखाजोखा गर्नु के हो? ल, कुनै पनि सिकारुको व्यक्तिगत रूपमा तत्काल र नवीनतम प्रविधिको सहज प्रयोग गर्ने सिपको लेखाजोखा गर्नु कुन हो? कुनै पनि सिकारुको व्यक्तिगत रूपमा तत्काल र नवीनतम प्रविधिको सहज प्रयोग गर्ने सिपको लेखाजोखा गर्नु मापन, परीक्षण, आकलन र मूल्याङ्कन। तपाईँले ठ्याक्कै कम्प्युटर खोलेर स्लाइड सो गर्न सक्नुभयो भने त्यो के पर्यो तपाईँको? के को परीक्षण गरियो हामीले? तपाईँलाई कम्प्युटर दियो, त्यो कम्प्युटरको खोलेर तपाईँको स्लाइड सो गरेर तपाईँको प्रोजेक्टरमा देखाउन सक्नुभयो भने तपाईँको त्यति बेला के को लेखाजोखा गरिएको? मापनको, परीक्षणको, आकलनको, मूल्याङ्कन के गरिएको यो? तपाईँलाई एउटा कम्प्युटर दियो, प्रोजेक्टर दियो, कम्प्युटर र प्रोजेक्टर ट्याक्कै खोलेर तपाईँले स्लाइड सो देखाउन सक्नुभयो भने त्यति बेला तपाईँको कुन क्षमताको लेखाजोखा गर्यो भनेको? के को लेखाजोखा गरेर भन्न खोजेको यसले? यसको परीक्षण हो, यसको परीक्षण एन्सर परीक्षण। कुनै पनि सिकारुको व्यक्तिगत रूपमा तत्काल र नवीनतम प्रविधिको सहज प्रयोग गर्ने सिपको लेखाजोखा गर्नु भनेको यो परीक्षण हो। ल, नतिजाको मूल्य निर्धारण गरी भावी शैक्षिक योजना निर्माणमा सहयोग पुर्याउने तलका मध्ये कुन हो? नतिजाको मूल्य निर्धारण गरी भावी शैक्षिक योजना निर्माणमा सहयोग पुर्याउने तलका मध्ये कुन हो? परीक्षा, मापन, परीक्षण, मूल्याङ्कन। नतिजाको मूल्य निर्धारण गरी भावी शैक्षिक योजना निर्माणमा सहयोग पुर्याउने तलका मध्ये कुन हो? परीक्षा, मापन, परीक्षण र मूल्याङ्कन। ल भन्नुहोस्, नतिजाको मूल्य निर्धारण गरी भावी शैक्षिक योजना निर्माणमा सहयोग पुर्याउने तलका मध्ये कुन हो? नतिजाको मूल्य निर्धारण गरी भावी शैक्षिक योजना निर्माणमा सहयोग पुर्याउने तलका मध्ये कुन हो? परीक्षा हो, मापन हो, परीक्षण हो, मूल्याङ्कन हो? ल भन्नु त। ल, मूल्य निर्धारण गरी सहयोग मूल्याङ्कन हो सबैभन्दा। यो मूल्य निर्धारण भन्ने बित्तिकै मूल्याङ्कन, यो सम्झिनु हो। हेरियो तपाईँहरूले मूल्य निर्धारण भन्ने बित्तिकै अरू होइन है। हेऱ्यो मूल्य निर्धारण गर्ने भन्ने बित्तिकै कतातिर जानुपर्छ हामीले? मूल्याङ्कन। हेऱ्यो मूल्य निर्धारण गर्ने भन्ने बित्तिकै दायाँ बायाँ नसोचिकन कता जानुपर्छ? मूल्याङ्कनमा जानुपर्छ। म अगाडि बढेँ। क्रियात्मक र प्रतिक्रियात्मक व्यवहारको मूल्याङ्कन गर्न मूल्याङ्कनको कुन साधन बढी उपयोगी हुन्छ? ल है त, क्रियात्मक र प्रतिक्रियात्मक व्यवहारको मूल्याङ्कन गर्न मूल्याङ्कनको कुन साधन? मैले धेरै पटक भनेको छु यो व्यवहारको मूल्याङ्कन गर्न कुन ठिक हुन्छ भनेर। यो व्यवहारको मूल्याङ्कन, यो व्यवहारको मूल्याङ्कन, क्रियात्मक र प्रतिक्रियात्मक व्यवहारको मूल्याङ्कन है, व्यवहारको मूल्याङ्कनतिर गयो। व्यवहारको धेरै पटक भनिसकेको छु। क्रियात्मक र प्रतिक्रियात्मक व्यवहारको मूल्याङ्कन गर्न मूल्याङ्कनको कुन साधन बढी उपयोगी हुन्छ? धेरै पटक भनिसकेको छु यो क्वेसन, धेरै पटक भनेपछि यो क्वेसन। व्यवहारको मूल्याङ्कन गर्न के को प्रयोग गरिन्छ भनेर धेरै पटक अवलोकन भनेर भनिरहेको छु है। धेरै पटक व्यवहारको मूल्याङ्कन गर्नको लागि सबैभन्दा सहज साधन मूल्याङ्कनको अन्य साधन मध्ये अवलोकन भनेर मैले धेरै पटक भनिसकेको छु है, धेरै पटकै भनिसकेको छु। ल, कक्षा 4-5 को निरन्तर मूल्याङ्कनमा छुट्याएको 50% अङ्कमध्ये विज्ञान तथा प्रविधि विषयको परियोजना कार्य वा प्रयोगात्मक कार्यमा कति प्रतिशत अङ्क छुट्याएको छ? ल भन्नु त। कक्षा 4-5 को निरन्तर मूल्याङ्कनमा छुट्याएको 50% अङ्कमध्ये विज्ञान तथा प्रविधि विषयको परियोजना कार्य वा प्रयोगात्मक कार्यमा कति प्रतिशत अङ्क छुट्याएको छ? 50% निरन्तर विद्यार्थी मूल्याङ्कन है, 50% कक्षा 4-5 मा है। कक्षा कतिको कुरा गरेको छ यहाँ? कक्षा 4-5 हो। कक्षा 4 मा 50% निरन्तर विद्यार्थी मूल्याङ्कन छ, निरन्तर विद्यार्थी मूल्याङ्कन, विद्यार्थी मूल्याङ्कन छ हैन। कक्षा 4-5 मा 50% निरन्तर विद्यार्थी मूल्याङ्कनमा यी 4 अङ्क कक्षा सहभागितामा, 36 अङ्क परियोजना कार्य अथवा परियोजना कार्य वा प्रयोगात्मक कार्यमा र अन्तिममा 10 अङ्क आवधिक परीक्षामा।
भनेपछि कति अङ्क भयो? 36 अङ्क। ल, कक्षा 4-5 को निरन्तर मूल्याङ्कनमा छुट्याएको 50% अङ्कमध्ये विज्ञान तथा प्रविधि विषयको परियोजना कार्य वा प्रयोगात्मक कार्यमा कति प्रतिशत अङ्क छुट्याएको छ भन्दा 36 अङ्क छुट्याएको छ है। 36 परियोजना कार्य र प्रयोगात्मकमा 36, कक्षा सहभागितामा 4, आवधिक परीक्षा फर्स्ट टर्ममा पहिलो टर्ममा 5 अङ्क, दोस्रो टर्ममा 5 अङ्क गरेर 10 अङ्क हो है। पहिलो टर्ममा 5, दोस्रो टर्ममा 5 गरेर 10 अङ्क। ल है त, म अगाडि बढेँ। विषयगत वैधतालाई सुनिश्चित गर्न तलका मध्ये कुन अत्यावश्यक हुन्छ? विषयगत वैधतालाई सुनिश्चित गर्न तलका मध्ये कुन अत्यावश्यक हुन्छ? विषयगत वैधतालाई हो, विषयगत वैधतालाई सुनिश्चित गर्न तलका मध्ये कुन अत्यावश्यक हुन्छ? एउटा नमुना प्रश्नहरूको निर्माण, अर्को विशिष्टीकरण तालिकाको प्रयोग, अर्को प्रश्नपत्र निर्माणमा विषय विज्ञ र शिक्षक दुवैको प्रयोग, अर्को लिखित मौखिक र प्रयोगात्मक परीक्षाको यथारूपमा प्रयोग। ल, विषयगत वैधतालाई सुनिश्चित गर्न तलका मध्ये कुनको अत्यावश्यक छ? ल भन्नुहोस्, कुनको अत्यावश्यक छ? ल, विषयगत वैधतालाई सुनिश्चित गर्न तलका मध्ये कुनको अत्यावश्यक छ? नमुना प्रश्नपत्रको निर्माण, विशिष्टीकरण तालिकाको निर्माण, प्रश्नपत्र निर्माण, विषय विज्ञ र शिक्षक दुवैको प्रयोग, लिखित मौखिक परीक्षा। यो थाहा पाइहाल्नु भएको छ। विषयगत वैधता कायम गर्नका लागि, विषयगत वैधता कायम गर्नका लागि विशिष्टीकरण तालिकाको प्रयोग गर्नुपर्छ है। विशेषीकरण तालिकाको प्रयोग है त। विषयगत वैधतालाई सुनिश्चित गर्न तलका मध्ये कुनको अत्यावश्यक हुन्छ भन्दा के को? विशिष्टीकरण तालिकाको प्रयोग भयो भने वैधता। अब वैधता भनेको विश्वसनीयता भनेको वस्तुनिष्ठता म अहिले व्याख्या गर्दैछु है त। म अगाडि बढेँ। कक्षा 1-3 को एकीकृत पाठ्यक्रमले विद्यार्थीको सिकाइ उपलब्धिको व्याख्या कति स्तरमा गरेको छ? ल भन्नुहोस्, कति स्तरमा गरेको छ? चारवटा स्तरमा गरेको छ। कति स्तरमा गरेको छ अरे? चार स्तरमा गरेको छ। चार स्तरमा, चार स्तरमा कसरी गरेको छ त सिकाइ उपलब्धिको व्याख्या भनेर थाहा पाउनु पर्यो है। चार स्तरमा कसरी व्याख्या गरेको छ भनेर हामीले थाहा पाउनु पर्यो। एउटा उच्च, अर्को राम्रो हो। चारवटा स्तर के के छ? एउटा उच्च, अर्को राम्रो, अर्को सामान्य, सामान्य र कमजोर। 1 2 3 4 कमजोर गरेर चारवटामा व्याख्या गरेको छ है। कतिवटामा व्याख्या गरेको छ अरे? चारवटामा व्याख्या गरेको छ, चारवटामा व्याख्या गरेको छ। अब उच्च भनेको के हो त? कस्तोलाई उच्च भन्ने त? हो, माथिल्लो स्तरको उपलब्धि हासिल गरेको, माथिल्लो स्तरको उपलब्धि हासिल गरेको, स्तरको उपलब्धि हासिल, यसलाई उच्च भनिन्छ। है, चारवटा स्तरमा गरिएको छ 1 3 कै 1 2 3 चारवटामा माथिल्लो स्तर, उच्च भनेको माथिल्लो स्तरको उपलब्धि हासिल गरेको। मुख्य सिकाइ उपलब्धि, राम्रो भनेको मुख्य सिकाइ उपलब्धि हासिल गरेको, मुख्य सिकाइ उपलब्धि हासिल, सिकाइ उपलब्धि हासिल गरेकोलाई के भनिन्छ? राम्रो। ए, मुख्य सिकाइ उपलब्धि हासिल गर्यो भने त्यसलाई के भनिन्छ? राम्रो भनिन्छ भनेर बुझ्नु पर्यो है। अब आंशिक रूपमा यो मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गर्यो भने सामान्य। ए, मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गर्यो भने, आंशिक रूपमा हासिल यो भयो भने सामान्य भयो। अब कस्तोलाई कमजोर भनिन्छ त? कस्तोलाई कमजोर भनिन्छ त? कमजोर भनेको हो सिकाइ उपलब्धि हासिल गर्न नसकेको, मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको सुधार आवश्यक, मुख्य सिकाइ उपलब्धि हासिल नगरेको, हासिल नगरेको र सुधार आवश्यक, र सुधार आवश्यक हो, सुधार आवश्यक छ भने यसलाई के भनिन्छ? र सुधार आवश्यक छ भने ल सुधार आवश्यक छ भने कक्षा 1 दिनको एकीकृत पाठ्यक्रमको विद्यार्थीको सिकाइ उपलब्धिको व्याख्या कति स्तरमा गरेको छ भन्दा 4 स्तरमा। पहिलो उच्च भनेको माथिल्लो स्तरको उपलब्धि हासिल गरेको, 2 राम्रो मुख्य सिकाइ उपलब्धि हासिल गरेको, 3 सामान्य मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको, 4 कमजोर मुख्य सिकाइ उपलब्धि हासिल नगरेको र सुधार आवश्यक भएकोलाई कमजोर है त। अगाडि बढे है। मूल्याङ्कनको कुन अन्य साधनको व्यवहारिक पक्षको मापनलाई प्रभावकारी बनाउँछ? यो त है भनिसकियो, अवलोकन कतिपटक भन्ने। मूल्याङ्कनको कुन अन्य साधनले व्यवहारिक पक्षको मापनलाई प्रभावकारी बनाउँछ अन्त अवलोकन, अवलोकन है, अवलोकन। ल, मूल्याङ्कनलाई 4 प्रकारमा विभाजन गर्ने शिक्षाविद को हुन्? ल, मूल्याङ्कनलाई 4 प्रकारमा विभाजन गर्ने शिक्षाविद को हुन्? ल, 4 प्रकारमा विभाजन गर्ने। ल, मूल्याङ्कनलाई 4 प्रकारमा विभाजन गर्ने। माइकल स्क्राइबेनले त दुईमा, माइकल स्क्राइबेनले त दुईमा गरे, एउटा निर्माणात्मक र निर्णयात्मक दुईटामा विभाजन गरे। ल, लिन ग्राउन्डले कतिवटामा विभाजन गरे? 1 2 3, कतिवटामा? चारवटामा। तपाईँले बुझ्नु हाल्यो, निर्माणात्मक र निर्णयात्मक भइहाल्यो, निर्माणात्मक र निर्णयात्मक त भइहाल्यो हो, निर्णयात्मक त यो भइहाल्यो, दुईटा त भइहाल्यो। लिन ग्राउन्डल्यान्डमा पनि निर्माणात्मक र निर्णयात्मक, एउटा स्तर निर्धारण र निदानात्मक हो, अनि अर्को छ स्तर निर्धारण र निदानात्मक है। माइकल स्क्राइबेनले निर्माणात्मक र निर्णयात्मक दुईमा विभाजन गरे र लिन ग्राउन्डल्यान्डले निर्माणात्मक, निर्णयात्मक र स्तर निर्धारण निदानात्मक गरेर चारमा विभाजन गरे भनेर थाहा पाउनु पर्यो है त। लिन ग्राउन्डले क्लियर छ? ल अगाडि बढेँ म। विशिष्टीकरण तालिकाले प्रश्नपत्र निर्माणको कुन पक्षलाई समेट्छ? पाठ्यक्रमले राखेको उद्देश्य र प्रश्नको ढाँचा, प्रश्नको अङ्कभार र समय, प्रश्नको सङ्ख्या र प्रश्नको कठिनाइ स्तर, परीक्षाको एकरूपता, स्तरीकरण र वैधता। ल भन्नुहोस्, विशिष्टीकरण तालिकाले प्रश्नपत्र निर्माणको कुन पक्षलाई समेट्छ? ल भन्नुहोस् है, विशिष्टीकरण तालिकाले प्रश्नपत्र निर्माणको कुन पक्षलाई समेट्दछ? पाठ्यक्रमले राखेको उद्देश्य र प्रश्नको ढाँचालाई, प्रश्नको अङ्कभार र समयलाई, प्रश्नको सङ्ख्या र प्रश्नको कठिनाइ स्तरलाई, परीक्षाको एकरूपता, स्तरीकरण र वैधतालाई। क र ख मात्र, ग र घ मात्र, घ मात्र। ल त भन्नु, अब यो त माथिका सबै यो सबैले मिलाउनु भएको छ, यो आउने बित्तिकै यसै खुसी हुनुहुन्छ। प्रश्नले राखेको उद्देश्य र प्रश्नको ढाँचालाई पनि विशिष्टीकरण तालिकाले ख्याल गर्छ, प्रश्नको अङ्कभार र समयलाई पनि ख्याल गर्छ, प्रश्नको सङ्ख्या र प्रश्नको कठिनाइ स्तरलाई पनि ख्याल गर्छ, परीक्षाको एकरूपता र स्तरीकरण र वैधतालाई पनि ख्याल गर्छ। यो बुझ्नु पर्यो। रुब्रिक्स भनेको के हो? रुब्रिक्स भनेको के हो? कार्य सम्पादन मूल्याङ्कनका लागि तयार पारिएको निर्देशिका है। रुब्रिक्स भनेको कार्य सम्पादन मूल्याङ्कनका लागि तयार पारिएको निर्देशिका है, तयार पारिएको निर्देशिका। ल, रुब्रिक्स भनेको के हो? कार्य सम्पादन मूल्याङ्कनका लागि तयार पारेको निर्देशिकाले रुब्रिक्स। एकीकृत पाठ्यक्रम 1-3 ले मूल्याङ्कनका तरिका कति उल्लेख गरेको छ? यो 9वटा, धेरै पटक भनिसकेको छु, यो 9वटा उल्लेख गरेको छ, 9वटा उल्लेख गरेको छ।
9वटा उल्लेख गरेको छ। मूल्याङ्कनमा हुने विश्वसनीयताले केले जनाउँछ? ल, यो विश्वसनीयता अहिले म पढ्दैछु। विश्वसनीयताले अङ्कनमा एकरूपता र स्थिरता पनि जनाउँछ। अहिले म भन्दैछु अङ्कनमा एकरूपता र स्थिरता हुन्छ यहाँ, अङ्कनमा एकरूपता र स्थिरता। यसमा मूल्याङ्कनको साधनमा नपर्ने देखाएको मध्ये कुनै अनुसन्धानात्मक, यो पनि सबैले सक्नुहुन्छ। यो अनुसन्धानात्मक, अनुसन्धानात्मक हो, अनुसन्धानात्मक, लिखित मौखिक प्रयोगात्मक हो। ल, अब म विषयवस्तु प्रवेश गरेँ है। लेखेर पढाउँछु है आज, छोटो छोटोमा, छोटो छोटोमा लेखेर पढाउँछु है त, छोटो छोटोमा लेखेर पढाउँछु मैले। ल, छोटो छोटोमा लेखेर पढाउँछु। ल ल, हामी एकाई 11मा पुग्दैछौँ है साथी हो। विद्यार्थी मूल्याङ्कन, विद्यार्थी मूल्याङ्कन सुरुमा म गएँ परीक्षण, मापन, आकलन र मूल्याङ्कन है। एकदम छोटो छोटोमा गएँ है म, कन्सेप्ट क्लियर हुने तरिकाले। ल है साथीहरू, रेडी हुनुहुन्छ? Are you ready? Are you ready or not? ल, परीक्षण भनेको के हो? क्षमताको लेखाजोखा, क्षमताको लेखाजोखा हो, लेखाजोखा। भावी शैक्षिक कार्यक्रम सबल अथवा कमजोर भनेर मूल्याङ्कन गर्ने हो, कमजोर भनेर लेखाजोखा हो। यो ज्ञान र सिपको, ज्ञान र सिपको व्यवहारिक प्रयोगको लेखाजोखा। यो परीक्षण भनेको मापनको साधन। अर्को पनि थाहा पाउनुहोस्, परीक्षण भनेको यो मापनको साधन हो। परीक्षण भनेको मापनको साधन, मापन भनेको मूल्याङ्कनको साधन। यो मूल्याङ्कनको साधन। आकलन भनेको नतिजाको पूर्वानुमान, मूल्याङ्कन भनेको मूल्य निर्धारण। यसरी जाउँ है, पहिला यसरी जाउँ है त साथी हो। र मापन भनेको अङ्कन दिनु, अङ्कन गर्नु। मापन भनेको यो परिमाणात्मक हुन्छ, परिणात्मक, परिणात्मक। यो सङ्ख्यात्मक हुन्छ भने पनि भयो, सङ्ख्यात्मक हुन्छ। यो 100मा 80 दिनु, 100मा 80 दिनु भनेको यो अङ्क दिनु भनेको अङ्कन गर्नु हो। 100मा 80 अङ्क दिनु भनेको मापन हो। अब जाउँ तपाईँको आकलन हो, सूचना प्राप्ति गरी नतिजा पूर्व निर्धारित मापदण्ड अनुसार सूचना लिनु हो। पूर्व निर्धारित मापदण्ड बमोजिम प्रगतिको सूचना लिनु, यो गुणात्मक र परिणात्मक दुइटै हुन्छ। यो गुणात्मक पनि हुन्छ र के पनि हुन्छ, यो परिणात्मक पनि हुन्छ। यो मूल्याङ्कन भनेको सर्वाङ्गीण पक्षको लेखाजोखा गरी भावी योजना निर्माणमा सहयोग पुर्याउने, भावी योजना निर्माणमा सहयोग पुर्याउने, योजना निर्माणमा सहयोग पुर्याउने हो। यसलाई भनिन्छ मूल्याङ्कन। यसलाई भन्छ के अरे मूल्याङ्कन है त। परीक्षण, मापन, आकलन र मूल्याङ्कन, यसरी ख्याल गर्नुहोस् है। यसलाई स्क्रिनसट गर्दा हुन्छ है, यसलाई स्क्रिनसट गर्दा हुन्छ है। है यो आइएल्सहरू परीक्षण हो, यो आइएल्स इन्ट्रान्स यिनीहरू परीक्षण हुन्, आइएल्स र इन्ट्रान्स परीक्षण हुन्। ल अगाडि बढेँ है त म। ल है, ढिलो गरेर स्क्रिनसट गरिदिनु होला, म अगाडि बढेँ। एकदम इम्पोर्टेन्ट। आज म एकाइ 11 सिद्ध्याएर सुत्छु है। आज म एकाइ 11 सिद्ध्याएर सुत्छु। ल एकाइ 11 सिद्ध्याएर सुत्छु म। विद्यार्थी मूल्याङ्कन अगाडि बढौँ, अगाडि बढौँ साथी हो है त, अगाडि बढौँ है त। म अगाडि बढेँ। अथवा तपाईँले यसरी बुझ्नुहोस्, तपाईँलाई सजिलो, सबैभन्दा सानो परीक्षण, परीक्षणभन्दा माथि मापन, मापनभन्दा माथि आकलन, आकलनभन्दा माथि सबैभन्दा माथि के हुन्छ, सबैभन्दा माथि के हुन्छ मूल्याङ्कन हो। यसरी पनि भन्नुहोस् है। परीक्षणभन्दा ठुलो मापन हो, मापनभन्दा ठुलो आकलन हो, आकलनभन्दा ठुलो मूल्याङ्कन हो। मूल्याङ्कनभित्र सबै पर्छ। मूल्याङ्कन भनेको अम्ब्रेला टर्मको भित्र, मूल्याङ्कनभित्र के के पर्छ? मूल्याङ्कनभित्र आकलन पनि पर्छ, मापन पनि पर्छ, परीक्षण पनि पर्छ। क्लियर? परीक्षणभन्दा ठुलो मापन, मापनभन्दा ठुलो आकलन, आकलनभन्दा ठुलो मूल्याङ्कन। भनेपछि मूल्याङ्कनभित्र मूल्याङ्कनका साधनहरू के के हुन्? मूल्याङ्कनको साधन आकलन पनि हो, मूल्याङ्कनको साधन मापन पनि हो, मूल्याङ्कनको साधन परीक्षण पनि हो, र मूल्याङ्कनको औपचारिक साधन परीक्षा पनि हो। मूल्याङ्कनको औपचारिक साधन परीक्षा पनि हो, मूल्याङ्कनको औपचारिक साधन परीक्षा पनि हो है। परीक्षणभन्दा ठुलो मापन, मापनभन्दा ठुलो आकलन, आकलनभन्दा ठुलो मूल्याङ्कन, र मूल्याङ्कनको अर्को औपचारिक साधन परीक्षा पनि हो। ल है त, अब म जान्छु है, मैले भनिसकेँ, सुन्नुहोस्। अब पहिला म मापनतिर गएँ, मापनतर्फ गएँ र अनि बल्ल कतातिर जान्छु, मापन पछि अब म जान्छु मूल्याङ्कन। पहिला यता सुन्नुहोस् है, मापन र मूल्याङ्कनको फरक त भनिसकेँ, त्यही फरकले पुग्छ है। अब मापनमा पनि के छ, एउटा नामरूपी मापन, यसका स्केलहरू, मापनका स्केलहरू हेर्नुहोस् है पहिला। मापनका स्केलहरू, एउटा नामरूपी मापन, नामरूपी मापन, अर्को क्रमागत माप, नामरूपी स्केल, मापनको स्केल र क्रमागत मापनको स्केल, मापनको स्केल यो बुझ्नुहोस् है। तेस्रो अन्तराल स्केल, अन्तराल मापनको स्केल। अनि चौथो अनुपातिक स्केल, अनुपात। हेरी थाहा पाउनु पर्यो है पहिला। यो नामरूपी भनेको विद्यार्थीको नाम, विद्यार्थीको धर्म, विद्यार्थीको संस्कृति, विद्यार्थीको जेन्डर अनुसार विद्यार्थीको वर्गीकरण गरियो भने त्यो नामरूपी मापन हो। मेसीको जर्सी नम्बर 10 भनेको छ नि, त्यो पनि नामरूपी मापन हो। त्यो 10 नम्बर जर्सी कसको? मेसीको, त्यसलाई नामरूपी मापन होइन। अथवा लिङ्ग, वर्ग, जाति, वर्णको आधारमा विद्यार्थीहरूको समूह छुट्याइन्छ भने त्यसलाई भनिन्छ नामरूपी मापन। त गुरुङ, त मगर, त नेवार, यसरी छुट्याएर वर्गीकरण गरेर त्यही अनुसारको मापन गर्न सकिन्छ भने पनि त्यसलाई गुरुङ विद्यार्थीले यति यति प्रतिशत ल्याए, ब्राह्मणले यति ल्याए, नेवारले यति ल्याए भनेर त्यसरी नामको आधारमा विभेद गरेर त्यसरी छुट्याइन्छ भने त्यसलाई भनिन्छ नामरूपी मापन भनिन्छ। छात्राले यति प्रतिशत छात्रा पास भयो, यति प्रतिशत छात्रा पास भयो भने पनि त्यो नामरूपी मापन हो। 60% छात्रा पास भयो, 40% छात्र पास भयो भने पनि त्यो नामरूपी मापनतिर गयो है। र क्रमागत स्केल भनेको पहिलो, दोस्रो, पहिलो भयो के भयो, दोस्रो भयो हो, तेस्रो भयो भने पनि यो के हो? क्रमागत स्केल हो। यहाँ छात्रा हो, छात्राले यति ल्याए भनेर भन्यो भने पनि यो नामरूपी मापन हो। र अन्तराल स्केल भनेको फर्स्ट डिभिजन यतिले ल्याए, सेकेन्ड डिभिजन यतिले ल्याए भनेर यो अन्तराल स्केल हो। र अनुपातिक स्केल भनेको यो अनुपातमा निकालिन्छ हो, तथ्याङ्कलाई मिटर, सेन्टिमिटर आदिमा नापेर हो, मिटरमा, सेन्टिमिटरमा हो, अथवा अनुपातमा एभरेज निकाल्ने के यो हो, एभरेज निकाल्ने पनि अनुपातिक स्केल हो। एभरेज निकाल्ने, एभरेजमा यति भयो भनेर निकाल्यो भने यो अनुपातिक हो, त्यो थाहा पाउनु पऱ्यो। मूल्याङ्कन त अहिले मैले भनिसकेँ। मूल्याङ्कनलाई मैले भने लिन ग्राउन्डल्यान्डले कतिमा चारवटा भागमा विभाजन गरेका छन् मूल्याङ्कनलाई, अहिले भर्खर भनिसकेँ। र मूल्याङ्कनलाई माइकल स्क्राइबेनले मूल्याङ्कनलाई दुई भागमा लिन ग्राउन्डल्यान्डले हो मूल्याङ्कनलाई कतिमा, एउटा स्तर निर्धारण, अर्को निर्माणात्मक, अर्को निर्णयात्मक र अर्को निदानात्मक भनेको उपचारात्मक भनेको, निदानात्मक भनेको गल्ती कमजोरी पत्ता लगाई सुधार, निदानात्मक। अनि यता निर्णयात्मक भनेको पास फेल छुट्याउनु, निर्माणात्मक भनेको सुधार गर्नु, निर्माणात्मक भनेको क्लास टेस्टहरू लिनु, युनिट टेस्ट लिएर सुधार गर्नु निर्माणात्मक। निर्णयात्मक भनेको स्तर निर्धारण गर्नु, निर्णयात्मक भनेको सुधारका लागि परीक्षा लिनु, युनिट टेस्ट क्लास टेस्टहरू लिएर सुधार गर्ने निर्माणात्मक। फाइनल टर्म एक्जामिनेसन निर्णयात्मक, पास र फेल छुट्याउनु निर्णयात्मक, विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधार गर्नका लागि परीक्षा निर्माणात्मक। र यो स्तर निर्धारण गर्ने, निर्माणात्मक गर्ने, निर्णयात्मक र निदानात्मक भनेको कमी कमजोरी पत्ता लगाई सुधार गर्ने। यो लिन ग्राउन्डल्यान्डले मूल्याङ्कनलाई चार भागमा र माइकल स्क्राइबेनले मूल्याङ्कनलाई दुई भागमा विभाजन गरेछन् भनेको। ल ल है त, ल अब गएँ म एकदम छोटो छोटोमा गइरहेको छु है म। शिक्षक निर्मित परीक्षा हो, शिक्षक निर्मित परीक्षा र टिचर्स मेड टेस्ट भनिन्छ यसलाई, टिचर्स मेड टेस्ट पनि भनिन्छ। र शिक्षक निर्मित परीक्षा र अर्को स्तरीकृत परीक्षा, र शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षा, यसलाई स्ट्यान्डर्डाइज टेस्ट भनिन्छ।
अब यो सुन्नुहोस्, यो शिक्षक निर्मित परीक्षा भनेको युनिट टेस्ट हो, क्लास टेस्ट, यिनीहरू शिक्षक निर्मित परीक्षा भए। स्तरीकृत परीक्षा भनेको एसई हो, अनि 10+2 एक्जाम, यिनीहरू भयो स्ट्यान्डर्डाइज टेस्ट हो। यसलाई विशिष्टीकरण तालिकाको प्रयोग हुन्छ यहाँ। विशिष्टीकरण तालिका अनुसार सञ्चालन हुन्छ यो हो। अब यो स्तर शिक्षक निर्मित परीक्षा के का लागि? विशिष्टीकरण तालिका आवश्यकता अनुसार सञ्चालन हुन्छ, यो आवश्यकता अनुसार हो। यो विशिष्टीकरण तालिका शिक्षक निर्मित तालिका सुधारका लागि गरिन्छ, सुधारका लागि। र यो स्तरीकृत परीक्षा स्तर निर्धारणका लागि, स्तर निर्धारणका लागि यो निर्धारित समयमा सञ्चालन गरिन्छ, निर्धारित समयमा सञ्चालन गरिन्छ हो। र यो शिक्षक निर्मित परीक्षा हो आवश्यकता अनुसार सञ्चालन, यो आवश्यकता अनुसार। यहाँ शिक्षकले प्रश्नपत्र बनाउँछ, शिक्षकद्वारा प्रश्न निर्माण। यहाँ शिक्षक र विषयविज्ञ, शिक्षक र विषयविज्ञले प्रश्नपत्रको निर्माण गर्छन्। यो यसमा विश्वसनीयता बढी हुन्छ र वैधता बढी, यसमा विश्वसनीयता के हुन्छ? वैधता बढी हुन्छ है। यो तपाईँले थाहा पाउनु पर्यो। यसमा विश्वसनीयता र वैधता कमी, वैधता कमी तुलनात्मक रूपमा है, वैधता कम हुन्छ, विश्वसनीयता र वैधता कम हुन्छ तुलनात्मक रूपमा। यो सामान्यकरण गरिँदैन, यो यसलाई नतिजालाई सामान्यकरण गरिँदैन। नतिजालाई सामान्यकरण भनेको अन्तल र मेल खाइँदैन, सामान्यकरण गरिँदैन। यो यहाँ नतिजाको के गरिन्छ? स्तरीकृत परीक्षा नतिजाको सामान्यकरण, सामान्यकरण गरिन्छ। र स्तरीकृत परीक्षामा अर्को कुरा पनि जान्नुहोस्, मानक निर्धारण हुन्छ। यसले मानक निर्धारण गर्छ, मानक निर्धारण गर्छ यसले। ल, यो कुराहरू तपाईँले जान्नु पर्यो है त। ल, अब विशिष्टीकरण तालिकाको प्रयोग किन गरिन्छ त बुझिहाल्नु भएको छ। विशिष्टीकरण तालिकाको प्रयोग किन गरिन्छ? विशिष्टीकरण तालिकाको प्रयोग, विशिष्टीकरण तालिकाको प्रयोग केलाई गरिन्छ, किन गरिन्छ? विशिष्टीकरण तालिकाको प्रयोग प्रश्नपत्र निर्माणका लागि। है भनिसकेँ मैले, प्रश्नको सङ्ख्या, प्रश्नको अङ्कभार हो, अनि पाठ्यक्रमको उद्देश्य अनुसार सिकाइ उपलब्धि हासिल भयो कि भएन त्यो अनि त्यो सबै प्रश्नको स्वरूप सबै निर्धारण गर्नका लागि, प्रश्नपत्र निर्माणका लागि विशिष्टीकरण तालिकाको प्रयोग, यो मैले भन्नु पर्दैन है त। र अब अगाडि बढेँ म, अगाडि बढेँ है। लेटर ग्रेडिङ निर्देशिका, लेटर ग्रेडिङ सिस्टम। ल, letter grading, letter grading, letter grading. पहिला लेटर ग्रेडिङ पर्दैछ। के हो लेटर ग्रेडिङ भनेको? निश्चित मानकका आधारमा अङ्कन गर्ने वा स्तर छुट्याउने। निश्चित मानकका आधारमा स्तर गर्ने, के अरे निश्चित के को आधारमा, निश्चित मानकका आधारमा स्तर छुट्याउने, यसलाई लेटर ग्रेडिङ भनिन्छ।
हो, निश्चित मानकका आधारमा अङ्क वा प्रतिशतलाई हो, अङ्क वा केलाई, अङ्क वा प्रतिशतलाई निश्चित स्तर छुट्याई हो, अङ्क वा प्रतिशतलाई निश्चित के छुट्याई, स्तर छुट्याई निश्चित मानकका आधारमा ग्रेडिङ गरिन्छ। निश्चित के का आधारमा? निश्चित मानकका आधारमा के गरिन्छ? ग्रेडिङ गरिन्छ। यो थाहा पाउनु पर्यो। निश्चित आधारमा, निश्चित मानकका आधारमा के गरिन्छ? ग्रेडिङ गरिन्छ। लेटर ग्रेडिङ प्रणालीका मार्क डब्लु ड्रमले पत्ता लगाएको सुरुमा मार्क डब्लु ड्रमले लेटर ग्रेडिङ पद्धति सुरु गरेका हो। डियुआरएम है, डियुआरएम लेटर ग्रेडिङ सुरु गरेका, लेटर ग्रेडिङ पद्धति सुरु गरेका हुन्। यो थाहा पाउनु होला। ल, नेपालमा हो, नेपालमा कहिलेबाट सुरु भएको? नेपालमा 2071 सालको एसएलसीबाट लेटर ग्रेडिङ सुरु भएको, लेटर ग्रेडिङ सुरु भएको सुरु जहाँ 6वटा लेटर थिए, जहाँ कतिवटा 6वटा लेटर ग्रेडिङ गरेको थियो, 6वटा लेटर ग्रेडिङ गरेको थियो सुरुमा 6वटा लेटर ग्रेडिङ। पछि अनि विक्रम सम्वत कतिमा? विक्रम सम्वत 2072मा साधारण एसएलसी तर्फ पनि, एसएलसी तर्फ लेटर ग्रेडिङ सुरु, लेटर ग्रेडिङ सुरु भएको थियो। सुरु त्यति बेला 72मा कतिवटा ग्रेडिङ थिए? 9वटा लेटर ग्रेडिङ बनाएको थियो है 72 सालमा। 72 सालमा कतिवटा लेटर ग्रेडिङ बनाएको थियो? 9वटा लेटर ग्रेडिङ बनाएको थियो है, 9वटा लेटर ग्रेडिङ बनाएको थियो है। ल है, मैले एकदम सर्टकट यदि स्विट क्लास दिइरहेको छु आज तपाईँहरूलाई। लेटर ग्रेडिङ निश्चित मानकका आधारमा स्तर छुट्याउने हो। अङ्क वा प्रतिशतलाई निश्चित स्तर छुट्याई निश्चित मानकका आधारमा ग्रेडिङ गरिन्छ। मार्क डब्लु ड्रमले लेटर ग्रेडिङ पद्धति सुरु गरेका हुन्। नेपालमा 2071 सालको एसएलसीबाट लेटर ग्रेडिङ सुरु भएको, जहाँ 6वटा लेटर ग्रेडिङ थियो। विक्रम सम्वत 2072मा साधारण एसएलसीतर्फ लेटर ग्रेडिङ सुरु भएको, 9वटा लेटर ग्रेडिङ, 71मा 6वटा थिए ग्रेडिङ र 72मा आएर 9वटा ग्रेडिङ थिए है। र लेटर ग्रेडिङ सुरु गर्नुपर्छ भनेर उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन हो, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सुन्नुहोस् है, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055ले लेटर ग्रेडिङका लागि सुझाव दिएको थियो। लेटर ग्रेडिङ सुझाव र लेटर ग्रेडिङ हो पद्धति सुरु गर्न सुझाव दिएको थियो। पद्धति सुरु गर्न सुझाव कसले सुझाव दिएको थियो रे? कसले सुझाव दिएको थियो है? उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 लेटर ग्रेडिङ पद्धति सुरु गर्न सुझाव दिएको थियो है। लेटर ग्रेडिङ निश्चित मानकका आधारमा स्तर छुट्याउने अङ्क वा प्रतिशतलाई निश्चित स्तर छुट्याई निश्चित मानकका आधारमा ग्रेडिङ गरिन्छ। मार्क डब्लु ड्रमले लेटर ग्रेडिङ पद्धति सुरु गरेका। नेपालमा 2071 सालको एसएलसीबाट प्राविधिक एसएलसी है, 2071 सालको प्राविधिक एसएलसी, प्राविधिक तर्फको है यो प्राविधिक एसएलसीबाट लेटर ग्रेडिङ सुरु भएको, जहाँ 6वटा लेटर ग्रेडिङ थिए। विक्रम 2072मा साधारण एसएलसीतर्फ लेटर ग्रेडिङ सुरु भएको, जहाँ 9वटा लेटर ग्रेडिङ थिए। प्राविधिक एसएलसीमा भएको पहिला 71मा, 72मा आएर बल्ल साधारण एसएलसीमा भएको।
अगाडि बढौँ, अगाडि बढौँ साथी हो। ल म अगाडि बढेँ है, म अगाडि बढेँ। ल लेटर ग्रेडिङ निर्देशिका, ल लेटर ग्रेडिङ निर्देशिका 2078, यसका चारवटा उद्देश्य छन्। चारवटा उद्देश्य म छोटकरीमा भने, अर्को विद्यार्थीको नतिजालाई यथारूपमा प्रमाणीकरण गर्ने, विद्यार्थीको नतिजालाई यथारूपमा प्रमाणीकरण गर्ने एउटा हो, एउटा यथारूपमा प्रमाणीकरण गर्ने पहिलो, विद्यार्थीको नतिजालाई यथारूपमा प्रमाणीकरण गर्ने पहिलो, मैले छोटोमा लेखेँ है हो। आठवटा अक्षरगत स्तरमा सूचीकृत गर्ने, विद्यार्थीको उपलब्धिलाई आठवटा अक्षरगत स्तरमा सूचीकृत गर्ने, सूचीकृत चारवटा उद्देश्य मध्ये तीनटा उद्देश्य, तेस्रो नम्बरको उद्देश्य शैक्षिक क्षतिलाई न्यूनीकरण गर्दै गुणस्तर प्रवर्धन गर्ने, शैक्षिक क्षति न्यूनीकरण गर्दै गुणस्तर प्रवर्धन गर्ने। र नम्बर 4वटा छन् यहाँ हो, बहुबौद्धिकताका आधारमा सिकाइ अवसर प्रदान गर्ने, बहुबौद्धिकताका आधारमा सिकाइ अवसर प्रदान गर्ने, सिकाइ अवसर के गर्ने, अवसर प्रदान गर्ने। यसरी मैले छोटकरीमा लेखेँ है, छोटो छोटो। विद्यार्थीको सिकाइ सक्षमतालाई यथारूपमा प्रमाणीकरण गर्ने है, विद्यार्थीको सिकाइ सक्षमतालाई यथारूपमा प्रमाणीकरण गर्ने हो। आठवटा अक्षरगत स्तरमा सूचीकृत गर्ने, शैक्षिक क्षति न्यूनीकरण गर्दै गुणस्तर प्रवर्धन गर्ने र बहुबौद्धिकताका आधारमा सिकाइ अवसर प्रदान गर्ने। यसरी लेटर ग्रेडिङ निर्देशिका 2078 का उद्देश्य कति छन् भन्दा चारवटा। र कतिवटा छन् ल है। ग्रेडिङ सिस्टम हेर्नुहोस् के छ, ग्रेड निर्धारण कसरी गरिएको छ हेर्नुहोस् है। लेटर ग्रेडिङ निर्देशिका 2078 चारवटा उद्देश्य यथारूपमा प्रमाणीकरण गर्ने। ल अब जाउँ अगाडि बढेँ है त, अगाडि बढौँ। छोटोमा जाँदैछु है म, छोटोमा जाँदैछु है साथी, अगाडि बढौँ। ल अगाडि बढेँ है त म। अब लेटर ग्रेडिङ कसरी राखिएको छ त? लेटर ग्रेडिङ कतिवटा लेटर छन् रे, कतिवटा ग्रेडिङ छन् रे, क्रम सङ्ख्या, उपलब्धि प्रतिशत, उपलब्धि प्रतिशत, त्यसपछि अक्षरमा उपलब्धि स्तर, ल अक्षरमा उपलब्धि स्तर, उपलब्धि स्तरको व्याख्या, उपलब्धि स्तरको व्याख्या र अन्तिममा जाम स्तरीकृत अङ्क, स्तरीकृत अङ्क है। फेरि यहाँबाट क्वेसन आउँछ है, यो इम्पोर्टेन्ट छ।
यहीँबाट एउटा क्वेसन आउँछ है, यहाँबाट एउटा क्वेसन आउँछ, इम्पोर्टेन्ट छ, थाहा पाउनु होला। 90 भन्दा माथि, 90 प्लस, 90 प्लस आयो भने के हुन्छ? ए प्लस, यसलाई आउटस्ट्यान्डिङ भनिन्छ। जिपिए कति हुन्छ? जिपिए 4.0 हुन्छ, थाहा पाउनु होला, 4.0। जिपिए कति हुन्छ अरे? 4.0, 4.0 हुन्छ है। 90 भन्दा माथि ल्यायो भने, 90 भन्दा माथि ल्यायो भने। नम्बर 2 हो, 90 भन्दा माथि ल्यायो भने। अब जाउँ 80बाट 90 भन्दा कम, ए 80बाट 90 भन्दा कम, 90 भन्दा कम है, भन्दा कम, 80 भन्दा 90 भन्दा कम आयो भने के हुन्छ? ए मात्रै हुन्छ। ल ए मात्रै हुन्छ। यसलाई कसरी व्याख्या गरिन्छ त? एक्सलेन्ट 3.6 हुन्छ यता, एक्सलेन्ट 3.6, 0.5 घट्दै जान्छ त्यहाँ। नम्बर थर्डतिर जाउँ, 70 अनि 80 भन्दा कम हो, यो 70 80 भन्दा कम, यो 70 80 भन्दा कम, 70 र 80 भन्दा कम भयो भने, 70 र 80 भन्दा कम भयो भने के हुन्छ? थाहा पाइहाल्नुभयो, B plus, very good, B plus हुन्छ, भेरी गुड हुन्छ। अब यहाँ 3.2 माइनस 0.4 घट्दै जान्छ है। नम्बर 4, अब के भन्दा 60 30 70 भन्दा कम, यसरी बोल्नु पर्यो, यहाँ घटाउँदै जानुहोस्। नम्बर 5, 50 टु 60 भन्दा कम, यसरी घटाउँदै जानुहोस्। नम्बर 6, 40 टु हो, 40 टु कति? 40 टु 50 भन्दा कम। अब यहाँ आएर बल्ल 7 र 8 मा फरक छ है। अब नम्बर 7, 40 टु कतितिर जानु पर्यो? 35 तर्फ जानु पर्यो, यहाँ आएर 5 मा छ, 40 टु 35 जानु पर्यो। अनि अन्तिममा आएर नम्बर 8, 8वटा ग्रेड छन्, 35 भन्दा कम, 35 भन्दा कम, 35 भन्दा कम भयो भने के हुन्छ? 35 भन्दा कम भयो भने एनजी हुन्छ, not grading, not graded हुन्छ, यसरी not graded हुन्छ भनेर थाहा पाउनु पर्यो हो। अब यसले के भन्छ? डी भन्छ, यसले बेसिक भन्छ। अन्तिममा पास पोइन्टको जिपिए कति रहेछ? 1.6, 1.6 रहेछ भन्ने थाहा पाउनु पर्यो है। अब यसलाई के भन्नु? यसलाई 60 देखि 70 बी, भेरी गुड होइन गुड। अब 0.4 घटाउँदाखेरि कति हुन्छ? 2.8 हुन्छ भनेर थाहा पाउनु पर्यो। अनि हामीले थाहा पाउनु पर्यो 50बाट 60सम्म सी प्लस हो, यसलाई भन्छ सी प्लस, यसलाई सेटिस्फ्याक्ट्री सन्तोषजनक, 2.4 भयो, 2.4 भयो। अब यो के भयो? सी प्लस भएपछि सी भयो, सी भयो, एक्सेप्टेबल ग्राह्य, एक्सेप्टेबल ग्राह्य। 2.4मा माइनस 4 घटाउँदा 2 भयो। अब यहाँ सजिलै छ पत्ता लगाउन, यी 10 10 घटाउँदै जानु यहाँसम्म, 7मा आएर 5 घटाउनु, अन्तिममा 35 भन्दा कम हो। 10 10 घटाउँदै जानु यहाँ, 7मा आएर 5 घटाउनु अनि 35 भन्दा कम। अब यसमा नि सजिलो छ, A plus A, B plus B, C plus C, D र एनजी, यो पनि सजिलो छ। अब यो उपलब्धिको स्तर outstanding, excellent, very good, good, satisfactory, acceptable, basic र not graded. र यता त स्तरीकृत अङ्क त 0.4 का दरले घटाउँदै गयो हुन्छ। र हेर यो टेबल इम्पोर्टेन्ट छ, यो एउटा क्वेसन यहाँबाट आउँछ, आइएमपी छ, वान क्वेसन स्योर हो, वान क्वेसन स्योर। ल हेर यो टेबलबाट एउटा क्वेसन स्योर हुन्छ, राम्रोसँग पढ्ने हो। यो 70 भन्दा कम।
ल इम्पोर्टेन्ट छ है साथी हो। यो इङ्ग्लिसमै आउँछ, नेपाल उसमा यो इङ्ग्लिसमै कोटेड भएर आउँछ है। यसलाई बेसिकलाई आधारभूत भनिन्छ, नेपालीमा नि भनिदिनुहोस् भन्नुभयो। बेसिकलाई आधारभूत, एक्सेप्टेबललाई ग्राह्य, सेटिस्फ्याक्टरीलाई सन्तोषजनक, गुडलाई राम्रो, अति राम्रो, उत्कृष्ट, सर्वोत्कृष्ट। ल सर्वोत्कृष्ट, उत्कृष्ट, अति राम्रो, राम्रो, सन्तोषजनक, ग्राह्य, आधारभूत। ल यो त not graded भनेको त के नगरिएको, ग्रेडिङै नगरिएको, स्तर निर्धारण नगरिएको। Not graded भनेको स्तर निर्धारण नगरिएको, स्तर निर्धारण नगरिएको। ल है त, नेपालीमा पनि लेख्थेँ है। सर्वोत्कृष्ट, उत्कृष्ट, अति राम्रो, राम्रो, सन्तोषजनक, ग्राह्य, आधारभूत र स्तर निर्धारण नगरिएको है त। यहाँबाट एउटा क्वेसन आउँछ है साथी हो। ल म अगाडि बढेँ है, म अगाडि बढेँ, अगाडि बढेँ है त, म अगाडि बढौँ, अगाडि बढेँ है त। ए सेकेन्ड नम्बरको 40 to 50, 7 नम्बरको के भन्नुभयो? सेकेन्ड नम्बरको 7 नम्बरको गल्ती छ भन्नुभएको छ, के भन्नुभएको मैले बुझिनँ। 7 नम्बरको गल्ती छ भन्नुभयो, कसरी गल्ती छ र? 35 र 40 भन्दा कम। ए ठिक ठिक, 35 र 40 उल्टो भएको छ यहाँ, उल्टो भएको छ है यहाँ। यो 35 र 40 भन्दा कम हुन पर्ने हो। यो ठ्याक्कै उल्टो भएर छ। धन्यवाद पत्ता लगाउनु भयो। यो कति रे सुन्नुहोस्, 35 टु 40 भन्न खोजेको त्यही हो, कुरो बुझ्नुभयो है। 35 टु 40 भन्दा कम हो यो, 35 टु 40 भन्दा कमै हो भन्न खोजेको त बुझ्नु भएको तपाईँहरूले। मैले यसमा त अङ्क तलमाथि परेको भन्न खोजेको बुझ्नुभयो है। 35 टु 40 भन्दा कम है, बुझ्नु भएको छ नि यहाँ भन्न खोजेको त है, भन्न खोजेको त बुझ्नु भएको छ नि, 35 टु 40 भन्दा कम है त। ल अगाडि बढेँ है साथी हो, अगाडि बढेँ है म, अगाडि बढौँ। कस्तो लागिरहेछ यो सर्टकट कक्षा? यो सर्टकट कक्षा कस्तो लागिरहेछ तपाईँहरूलाई? यो सर्टकट कक्षा कस्तो लागिरहेछ? ल म अगाडि बढेँ है त।
अब म गएँ परीक्षाका साधनहरू, परीक्षाका अन्य साधनहरू अथवा मूल्याङ्कनका साधनहरू र परीक्षाको अन्य मूल्याङ्कनका साधनहरू भन्नुहोस् है। मूल्याङ्कनका साधनहरू र मूल्याङ्कनका अन्य साधनहरू। परीक्षा नभन्नुहोस्, मूल्याङ्कन। परीक्षा भनेको मूल्याङ्कनको औपचारिक हो। मूल्याङ्कनका साधन, मूल्याङ्कनका साधनहरू र मूल्याङ्कनका अन्य साधनहरू। है। मूल्याङ्कनका साधनहरूमा एउटा लिखित, अर्को मौखिक र अर्को प्रयोगात्मक। यति भन्नु होला। मूल्याङ्कनका अन्य साधनहरूमा अवलोकन, रुजुसूची, श्रेणीमापन, घटनावृत्ति अभिलेख, सञ्चित अभिलेख, कार्य सञ्चयिका लाई पोर्टफोलियो पनि भनिन्छ, रुब्रिक्स, सहपाठी मूल्याङ्कन, स्वमूल्याङ्कन अथवा यसलाई के पनि भनिन्छ आत्ममूल्याङ्कन। एकपटक सोह्र लिखित परीक्षा, मौखिक र प्रयोगात्मक त मैले व्याख्या गरिनँ। लिखित परीक्षाको बारेमा, मौखिक परीक्षाको बारेमा, प्रयोगात्मकको बारेमा नि जान्नुहुन्न भने पास हुनुहुन्न, यो मैले व्याख्या गर्नु परेन। यताको थोरै एकपटक व्याख्या गर्छु है। त्यो लिखित परीक्षा, मौखिक परीक्षा र प्रयोगात्मक मैले व्याख्या गर्नु परेन, यताको चाहिँ नि थोरै व्याख्या गर्छु है त एकपटक। ल, युनिट 4, 5 6 त आइहाल्छ नि भोलि। युनिट 4, 5 सबै युनिट सिद्धिन्छ, तपाईँ नआत्तिनुहोस् है, सबै युनिट सिद्धिन्छ, ढुक्क हुनुहोस्। 17 गतेसम्म तपाईँहरूको सबै युनिट सिद्धिन्छ, ढुक्क हुनुहोस्। तपाईँहरूको 17 गतेसम्म सबै युनिट सिद्धिन्छ है। आइक्यू र आइसिटी हुन्छ है। आइक्यू र आइसिटी अब 6 बजे जोडिदिने हो। 6 बजेबाट 7 बजे आइक्यू आइसिटी जोडिदिने, 7 बजे 8 बजे सुदीप सर, 8 बजेबाट अनि म। अब पर्सिको सेड्युल के हुन्छ भने पर्सिबाट आइसिटी र आइक्यू एक एक दिन जोडिदिन्छु मैले। 6 बजेबाट 7 बजे आइसिटी र आइक्यू, अनि 7 बजेबाट 8 बजे सुदीप सर, 8 बजेबाट म, त्यसरी सेड्युल हुन्छ है। ल, अब त्यताको व्याख्या नगरौँ। सबै आइसिटी आइक्यू शिक्षाको सबै सर्टकटमा कोर्स सिद्धिन्छ। कोर्स सिद्धिने तपाईँहरूलाई चिन्ता होइन, मलाई चिन्ता छ। मलाई आइसिटी पनि पढाउनु पर्छ भने मलाई चिन्ता छ, आइक्यू पनि पढाउनु पर्छ मलाई चिन्ता छ, शिक्षाका 12वटै युनिट सिद्ध्याउनु पर्छ भने मलाई चिन्ता छ क्या, तपाईँहरू चिन्ता मान्नु पर्दैन। ल, मूल्याङ्कनका अन्य साधनहरू अवलोकन, सबैभन्दा बढी व्यवहारिक पक्षको, विद्यार्थीको सर्वाङ्गीण पक्षको लेखाजोखा गर्न अवलोकन। अवलोकनले सजिलै मूल्याङ्कन गर्न सकिन्छ, सबै पक्षको मूल्याङ्कन गर्न सकिन्छ, व्यवहारिक जीवनमा आएको परिवर्तनको बारेमा मूल्याङ्कन गर्न सकिन्छ अवलोकन। अब रुजुसूची र पहिला श्रेणी मापन, विद्यार्थीले प्राप्त गरेको व्यवहारमा आएको परिवर्तनलाई ए श्रेणी, बी श्रेणी, सी श्रेणी हो अथवा पहिलो, दोस्रो, तेस्रो गरे भने यसलाई भनिन्छ श्रेणी मापन। तर कतिपय व्यवहारहरूलाई पहिलो, दोस्रो, तेस्रो भनेर छुट्याउन सकिन्न। कतिपय व्यवहारहरूलाई A grade, B grade, C grade भन्न सकिन्न। त्यस्तालाई राम्रो भन्नुपर्छ, नराम्रो हो अथवा त्यस्ता अति उत्तम, उत्तम भन्नुपर्छ। त्यसलाई रुजुसूचीको प्रयोग गरिन्छ। त्यसलाई के गरिन्छ? रुजुसूची है। जुन व्यवहारहरूलाई अङ्कमा मापन गर्न सकिन्न त्यस्ता व्यवहारहरूलाई रुजुसूची, जसलाई अङ्क दिएर श्रेणी नै विभाजन गर्न सकिन्छ त्यसलाई श्रेणी मापनबाट मूल्याङ्कन गरिन्छ। जस्तै विद्यार्थीले आफ्ना साथीहरूसँग गर्ने व्यवहारलाई अङ्क दिन सकिन्न, विद्यार्थीहरूको सहयोगी भावनालाई अङ्कमा मूल्याङ्कन गर्न सकिन्न, त्यस्तो अङ्कमा मूल्याङ्कन गर्न नसक्नेलाई केमा लिएर गइन्छ? रुजुसूचीमा लगेर मूल्याङ्कन गरिन्छ। र घटनावृत्त अभिलेख भनेको विद्यार्थीको जीवनमा घटेका महत्त्वपूर्ण घटनाहरूको अभिलेख राख्ने हो। सञ्चित अभिलेख विद्यार्थीको घर परिवारदेखि लिएर सबै पृष्ठभूमिको बारेमा, अगाडिका प्रगतिहरूको बारेमा सबै विस्तृत जानकारी राख्ने र त्यसको आधारमा मूल्याङ्कन गर्ने यो सञ्चित अभिलेख हो। कार्य सञ्चयका विद्यार्थीले गरेको कार्य सम्पादनको बारेमा मूल्याङ्कन, कार्य सम्पादनका आधारलाई लिएर मूल्याङ्कन गर्ने यो कार्य सञ्चयिका हो। रुब्रिक्स त अहिले भर्खरै भनिसकेँ। मूल्याङ्कनका लागि विद्यार्थीको कार्य सम्पादन मूल्याङ्कनका लागि तयार पारिएको निर्देशिका, विद्यार्थीको कार्य सम्पादन मूल्याङ्कनका लागि तयार पारिएको मापदण्ड, त्यसलाई हामीले रुब्रिक्स भनिन्छ हो, त्यसलाई हामीले रुब्रिक्स भनिन्छ। विद्यार्थीको कार्य सम्पादन मूल्याङ्कनका लागि तयार पारिएको निर्देशिका वा मापदण्ड, त्यसलाई रुब्रिक्स भनिन्छ। सहपाठी मूल्याङ्कन भनेको एउटा साथीको मूल्याङ्कन अर्कोले गर्ने, अर्को साथीको मूल्याङ्कन अर्काले गर्ने भनेको यो सहपाठी मूल्याङ्कन हो। र स्वमूल्याङ्कन र आत्ममूल्याङ्कन भन्न खोजेको आफ्नो मूल्याङ्कन आफै गर्ने है, आफ्नो कति प्रगति भयो, आफ्नो कति प्रगति भएन, आफ्नो मूल्याङ्कन आफै गर्ने भनेको यो स्वमूल्याङ्कन। अब तपाईँहरू सधैँ झुकिरहने, अब म वैधता गएँ। असल परीक्षणका गुणहरू, असल परीक्षणका गुणहरू, यहाँबाट नि एउटा क्वेसन आउँछ जस्तो लाग्छ। असल परीक्षणका गुणहरू, ल वैधता, विश्वसनीयता, वस्तुनिष्ठता, व्यवहारिकता, व्यापकता, ल अब वैधता, मापदण्ड अनुसारको परीक्षण भएमा, मापदण्ड अनुसारको परीक्षण भएमा वैधता हुन्छ। अथवा जुन ज्ञान र सिप र ज्ञान र सिपको परीक्षण गर्न खोजियो त्यही ज्ञान र सिपको परीक्षण भएमा वैधता हुन्छ। परीक्षण भएमा वैधता। वैधता एउटा विषयगत वैधता हुन्छ। विषयगत वैधता यो उपलब्धि स्तरलाई ख्याल गर्छ। अर्को आधार प्रासङ्गिक वैधता र यसलाई मापदण्डमा आधारित वैधता पनि भन्छ। अर्को रचनात्मक वैधता। यसलाई म व्याख्या गर्छु है त, एकपटक यसको व्याख्या गर्छु है म साथी हो, सबको एकपटक राम्रोसँग व्याख्या गर्नु पर्यो। आधार प्रासङ्गिक वैधतालाई मापदण्डमा आधारित वैधता पनि भनिन्छ। आधार प्रासङ्गिक वैधतालाई मापदण्डमा आधारित वैधता पनि भनिन्छ। सुन्नुहोस् है, वैधता भनेको के हो? सुन्नुहोस् है, वैधता भनेको के हो भनेर सुन्नुहोस् है। भ्यालिडिटी भन्छ यसलाई। हामीले विद्यार्थीको जुन कुरा मूल्याङ्कन गर्न खोजिएको छ त्यही कुराको मूल्याङ्कन भयो भने वैधता हुन्छ क्या। उसले बोल्ने कुराको मूल्याङ्कन गरिएछ भने बोल्नै लाग्यो भने त्यो वैधता भयो। उसले लेख्ने कुराको मूल्याङ्कन गर्नका लागि लेख्नै लाग्यो भने त्यो वैधता भयो। उसले प्रयोग गर्न सक्छ कि सक्दैन भनेर टेस्ट गर्नका लागि प्रयोगै गर्न लाग्यो भने वैधता भयो क्या। जे कुराको मूल्याङ्कन गर्न खोजेको त्यसै कुराको मूल्याङ्कन भयो भने मात्रै वैधता हुन्छ, नत्र वैधता हुँदैन। जे जे मापदण्ड बनाएको थियो, जे जे नीति नियम बनाएको थियो, त्यही त्यही नीति नियममा त्यही त्यही मापदण्डमा परीक्षण भयो भने त्यो वैधता हुन्छ, नत्र वैधता हुँदैन। सुन्नुहोस् है, वैधताको फेरि एकपटक सुन्नुहोस्। वैधता भनेको हामीले विद्यार्थीको जुन कुराको जुन पक्षको मूल्याङ्कन गर्न खोजियो त्यही पक्षको मूल्याङ्कन गर्न सकियो भने त्यहाँ वैधता हुन्छ। विद्यार्थीको बोल्न सक्ने क्षमताको मूल्याङ्कन गर्नका लागि विद्यार्थीको इन्टरभ्यू लिन पर्यो, तब मात्रै वैधता हुन्छ। मूल्याङ्कन गर्न खोजेको छ बोल्न सक्छ कि सक्दैन, अनि परीक्षा गरेको छ लेख्न लाएर, त्यहाँ वैधता हुँदैन है। बोल्न सक्ने नसक्नेको टेस्ट गर्नका लागि अन्तर्वार्तै लिनुपर्छ, लिखित परीक्षा लिएर वैधता हुँदैन। र जे जे नीति नियम बनाएको थियो, जे जे मापदण्ड बनाएको थियो, त्यही नीति नियम र मापदण्डमा आधारित रहेर परीक्षा लियो भने, परीक्षण गरियो भने त्यसमा वैधता कायम हुन्छ। क्लियर? वैधता भनेको के हो? वैधता भनेको के हो? क्लियर हुनुभयो? वैधता भनेको क्लियर हुनुभयो? वैधता भनेको क्लियर हुनुभयो कि हुनु भएन? विद्यार्थीको जुन कुराको मूल्याङ्कन गर्न खोजिएको त्यही कुराको मूल्याङ्कन भयो भने वैधता हुन्छ। जे जे नीति नियम र जे जे मापदण्ड बनाएको थियो त्यही नीति नियममा रहेर परीक्षण गरियो, त्यही मापदण्डमा रहेर परीक्षण गरियो भने त्यहाँ वैधता हुन्छ। र एउटा विषयगत वैधता भनेको विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा गर्ने हो। विद्यार्थीको विषयगत दक्षता, विषयगत ज्ञान सिप छ कि छैन भनेर मूल्याङ्कन गर्न खोजियो भने त्यो विषयगत वैधता हुन्छ। आधार प्रासङ्गिक जुन जुन मापदण्ड बनाएको थियो मापदण्डमा आधारित हुन्छ त्यसैको आधारमा। र विद्यार्थीको सृजनशीलता, रचनशीलता, उसको सक्षमता वा आफ्नो आन्तरिक क्षमता कति छ भनेर त्यसको मूल्याङ्कन गर्ने आधार गरियो भने त्यहाँ रचनात्मक वैधता हुन्छ भनेर बुझ्नु पर्यो है त। ल, विश्वसनीयता, विश्वसनीयता हेर्नुहोस् है। ल ल सुन्नुहोस् है, दुई परीक्षणहरूबीच सहसम्बन्ध कायम गरी उस्तै नतिजा आएमा विश्वसनीयता हुन्छ। जस्तै जेठ 20 गते लिँदा पनि एकजना विद्यार्थीले 80 अङ्क ल्यायो हो, अनि असार कतिमा, असार 10 गते परीक्षा लिँदा पनि एउटा विद्यार्थीले कति अङ्क ल्यायो, 80 अङ्क ल्यायो भने यी दुईटा परीक्षा लियो। जेठ 20 गते परीक्षा लिँदा पनि एउटा विद्यार्थीले 80 अङ्क ल्यायो, असार 10 गते परीक्षा लिँदा पनि एउटा विद्यार्थीले कति अङ्क ल्यायो? 80 अङ्क ल्यायो भने त्यति बेला विषयगत सरी त्यति बेला विश्वसनीयता कायम भयो। त्यति बेला के भयो अरे? विश्वसनीयता। एउटा विद्यार्थीले पोखरामा जाँच दिँदा नि 80 नै अङ्क ल्यायो, काठमाडौँमा जाँच दिँदा नि 80 नै अङ्क ल्यायो, त्यहाँ विश्वसनीय भयो। एउटा विद्यार्थीले जेठ 20 गते परीक्षा दिँदा पनि 80 अङ्क ल्यायो, असार 10 गते परीक्षा दिँदा पनि कति अङ्क ल्यायो? 80 अङ्क ल्यायो। दुईटा परीक्षाहरूबीच तुलना गर्दा, दुईटा परीक्षाहरूबीच तुलना गर्दा उस्तै उस्तै अङ्क आयो भने त्यहाँ विश्वसनीयता हुन्छ। दुईटा परीक्षाहरूबीच तुलना गर्दा उस्तै उस्तै अङ्क आयो भने त्यहाँ त्यति बेला त्यहाँ विश्वसनीयता हुन्छ। अब यो वस्तुनिष्ठता भनेको हो। अब तपाईँले बुझ्ने भाषामा भनिदिन्छु है, शिक्षकले बुझ्ने भाषामा है, एउटा विद्यार्थीको धेरै शिक्षकले भन्न सक्छ, धेरै शिक्षकले एउटा विद्यार्थीको हो, एउटा विद्यार्थीको कपी परीक्षण गर्दा सेम अङ्क आयो भने के आयो भने सेम अङ्क आएमा, सेम अङ्क भनेको उस्तै अङ्क आएमा, अङ्कनमा एकरूपता आयो भनेमा, सेम अङ्क आएमा के हुन्छ? वस्तुनिष्ठता। एकजना विद्यार्थीको कपी राम सरले चेक गर्दा नि 80, श्याम सरले चेक गर्दा नि 80, रिता म्याडमले चेक गर्दा नि 80 आयो भने त्यहाँ विश्वसनीयता भयो। एकजना विद्यार्थीको कपी राम सरले चेक गर्दा नि 80, श्याम सरले चेक गर्दा नि 80, रिता मिसले चेक गर्दा नि 80 आयो भने त्यहाँ के भयो? त्यहाँ वस्तुनिष्ठता कायम भयो। कपी परीक्षण गर्दा अङ्कनमा एकरूपता आयो, त्यति बेला त्यहाँ के भयो? वस्तुनिष्ठता कायम भयो क्या। ल, व्यवहारिकता भनेको परीक्षा व्यवस्थित हुन पर्यो। यो व्यवहारिकताले के जनाउँछ? व्यवस्थित परीक्षाले जनाउँछ। व्यवस्थित परीक्षा हुन पर्यो। परीक्षा व्यवस्थित भयो भने मात्रै व्यवहारिकता हुन्छ। र व्यापकता, परीक्षाले सर्वव्यापी मान्यता पाउनु पर्यो। व्यापकता भनेको परीक्षाले, परीक्षणले के पाउनु पर्यो? परीक्षणले सर्वव्यापी मान्यता पायो भने, सर्वव्यापी मान्यता पायो भने, परीक्षणले सर्वव्यापी मान्यता पाएमा के हुन्छ? परीक्षणले सर्वव्यापी मान्यता पायो भने त्यहाँ व्यापकता हुन्छ है। परीक्षणले सर्वव्यापी मान्यता पायो भने त्यहाँ व्यापकता हुन्छ। परीक्षण व्यवस्थित भयो भने, परीक्षा व्यवस्थित भयो भने त्यहाँ है। परीक्षण सुन्नुहोस् है, परीक्षणको व्यवस्थित परीक्षा भयो भने, परीक्षा हलको व्यवस्थापन राम्रो भयो भने, व्यवस्थित परीक्षा भयो भने त्यहाँ व्यवहारिकता हुन्छ। वस्तुनिष्ठता, एकजना विद्यार्थीको कपी 5जना परीक्षकले चेक गर्दा पनि उस्तै नतिजा आयो भने त्यहाँ वस्तुनिष्ठता कायम हुन्छ। र अनि विश्वसनीयता, दुई परीक्षणहरूबीच सहसम्बन्ध कायम गरी उस्तै नतिजा आएमा विश्वसनीयता हुन्छ है। र वैधता भनेको मापदण्ड अनुसारको परीक्षण भएमा वैधता हुन्छ, जुन ज्ञान सिपको परीक्षणका लागि। अब यो विश्वसनीयताको पनि प्रकार छन्, विश्वसनीयताका पनि प्रकार छन्। विश्वसनीयता मापन गर्ने विधिहरू, ल विश्वसनीयता मापन गर्ने विधि एकपटक हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस् है एकपटक। यसलाई स्क्रिनसट गरेर पढ्दा पनि हुन्छ, यसलाई स्क्रिनसट गर्दा पनि हुन्छ है। विश्वसनीय मापन गर्ने विधि पनि छन् है। विश्वसनीयता मापन गर्ने विधि, परीक्षण पुनः परीक्षण, परीक्षण पुनः परीक्षण विधि। एकपल्ट परीक्षा लियो विद्यार्थीको, फेरि पनि परीक्षा लियो, एकपल्ट परीक्षण लियो फेरि पनि परीक्षण गर्यो, पुनः परीक्षण विधि हो। अर्ध विभाजन विधि, कपीलाई दुई भागमा विभाजन गरेर परीक्षण गर्यो हो, अर्धविभाजन विधि हो, कपीलाई दुई भागमा विभाजन गरेर। समानान्तर प्रारूप विधि, उस्तै प्रकारका दुईवटा प्रश्नहरू निर्माण गरेर परीक्षा लिने। समानान्तर प्रारूप विधि, उस्तै प्रकारका दुईटा प्रश्नहरू निर्माण गरेर लिने विधि। अनि कुडर रिचर्डसन त यो मलाई पनि राम्रोसँग थाहा छैन, यो कुडर रिचर्डसन अहिलेसम्म आएको पनि छैन परीक्षा। कुडरले पत्ता लगाएको भएर कुडर रिचर्डसन विधि हो। समानान्तर प्रारूप भनेको दुई प्रश्न निर्माण गर्ने र परीक्षा लिने, दुई प्रश्न निर्माण गर्ने र उस्तै उस्तै नतिजा आयो भने भइहाल्यो। अर्धविभाजन भनेको दुई भागमा विभाजन गरेर चेक गर्ने, दुई भागमा विभाजन गर्ने कपीलाई र चेक गर्ने। र परीक्षण पुनः परीक्षण भनेको परीक्षा लियो फेरि परीक्षा, परीक्षा लिनु अनि फेरि पनि फेरि परीक्षा लिनुभयो, फेरि परीक्षा लिनु भनेको यो परीक्षण पुनः परीक्षण विधि भयो। एकपल्ट परीक्षण लियो फेरि परीक्षण गर्यो, हो यो परीक्षण पुनः परीक्षण हो। ती कपीहरूलाई दुई भागमा विभाजन गरेर चेक गर्यो र दुई प्रश्न निर्माण गरेर दुई प्रश्नबीच उस्तै उस्तै एकरूपता नतिजा आयो भने यो समानान्तर प्रारूप विधि, कुडरले पत्ता लगाएको कुडर रिचर्डसन विधि। ल आज यति गरौँ है, तपाईँहरू पनि थाकिसक्नुभयो जस्तो लाग्यो। भोलि एकैछिनमा सिद्धिन्छ। भोलि निरन्तर विद्यार्थी मूल्याङ्कन र मूल्याङ्कनको विश्लेषण व्याख्यातिर छ। निरन्तर विद्यार्थी मूल्याङ्कन र मूल्याङ्कनको व्याख्या विश्लेषणतर्फ छ। र आजलाई यति गरेँ है त। बिहान क्लास हुन्छ, हिजो म उठ्न सकिनँ र हो। ल कस्तो लाग्यो क्लास आजको? क्लास कस्तो लाग्यो? पहिला अन्य भरेर भयो, अहिले यहाँ राम्रो भन्नुभएको कसले कुन साथीले हो? यो वैधताले कपी चेकसँग सम्बन्ध राख्दैन। जे जे कुराको परीक्षण गर्न खोजेको त्यही त्यही कुराको परीक्षण भयो भने वैधता हो क्या। विश्वसनीयता भनेको दुई पटक परीक्षा लिँदा उस्तै उस्तै आयो भने विश्वसनीयता भयो क्या। वस्तुनिष्ठता भनेको कपी चेक गर्दा उस्तै नतिजा आयो भने वस्तुनिष्ठता भयो क्या। कपी चेक गर्दा उस्तै नतिजा आयो भने एउटा परीक्षकले धेरै परीक्षकले एउटा विद्यार्थीमा उस्तै उस्तै अङ्क दियो भने वस्तुनिष्ठता भयो। विश्वसनीयता पहिला लिएको परीक्षा र पछिल्लो लिएको परीक्षाबीच उस्तै उस्तै अङ्क आयो भने त्यो विश्वसनीयता भयो क्या त्यहाँ। वैधता भनेको त जे कुरा परीक्षण गर्न खोजिएको त्यही कुरा परीक्षण गरियो भने वैधता भयो क्या। जे कुराको परीक्षण गर्न खोजिएको, जुन ज्ञान र सिपको मूल्याङ्कन गर्न खोजिएको, जुन ज्ञान र सिपको नाप जाँच गर्न खोजिएको त्यही ज्ञान र सिपको नाप जाँच गर्यो भने वैधता हुन्छ हो। जुन जुन ज्ञान र सिपको नाप जाँच गर्न खोजेको त्यही त्यही ज्ञान र सिपको नाप जाँच गर्यो भने त्यो वैधता हुन्छ। त्यहाँ अङ्कसङ्क जोडिएको हुँदैन वैधतामा। विश्वसनीयतामा पहिला परीक्षा लिँदा नि उस्तै आयो, केही समयपछि परीक्षा लिँदा पनि उस्तै आयो भने विश्वसनीयता भयो। एउटा प्रश्नमा परीक्षा लिँदा पनि उस्तै अङ्क आयो, फेरि अर्को परीक्षामा हो अर्को परीक्षा लिँदा पनि उस्तै अङ्क आयो भने त्यहाँ विश्वसनीयता भयो। वस्तुनिष्ठता भनेको एकजना विद्यार्थीको कपी धेरै टिचरहरूले चेक गर्दा पनि सेम अङ्क आयो भने त्यहाँ वस्तुनिष्ठता भयो फेरि। ल है त, यति गरेँ है आज। एउटा उदाहरण दिनु भन्नुभयो, ल एउटा उदाहरण दिएँ है। तपाईँहरू झुकिनु भएको वैधता उदाहरण दिएँ है त। वैधतामा फेरि वैधताको झुकिनु भयो। वैधता उसलाई परीक्षण गर्न के परीक्षण गर्न इन्टरभ्यू लियो भने बोलाइ परीक्षण गर्न इन्टरभ्यू लियो भने, बोलाइ परीक्षण गर्न के लियो भने? इन्टरभ्यू लियो भने हो। अनि लेखाइ परीक्षण गर्न निबन्धात्मक प्रश्न दियो भने, निबन्धात्मक प्रश्न दियो भने हो, यहाँ वैधता भयो। बोलाइ परीक्षण गर्न इन्टरभ्यू लियो, लेखाइ परीक्षण गर्न निबन्धात्मक प्रश्न दियो भने यहाँ त्यो परीक्षणमा वैधता भयो। विश्वसनीयता उदाहरण दिएको है। विश्वसनीयता यो गरिमा भन्ने बच्चीले असोज 5 गते जाँच दिँदा पनि ती बच्चीले कति अङ्क ल्याइन्? 80 अङ्क ल्याइन् हो। कार्तिक 5 गते दिँदा पनि कति ल्याइन्? कार्तिक 5 गते दिँदा पनि, कार्तिक 5 गते दिँदा पनि 80 नै अङ्क ल्याइन् प्रति गरिमाले। अनि मक्सिर 5 गते दिँदा पनि, मक्सिर 5 गते परीक्षा दिँदा पनि कति अङ्क ल्याइन्? 80 अङ्क ल्याइन् भने गरिमा भन्ने व्यक्तिले असोज 5 गते एक्जाम दिँदा नि 80, कार्तिक 5 गते दिँदा नि 80, मक्सिर 5 गते दिँदा पनि 80 नै अङ्क ल्याइन् भने यहाँ विश्वसनीयता भयो। र अनि आयो वस्तुनिष्ठता। वस्तुनिष्ठता हेऱ्यो गरिमा भन्नेको कपी, यो कसको कपी हो? गरिमाको कपी हेऱ्यो। राम सरले चेक गर्दा नि कति दिए? राम सरले नि 80 अङ्क दिए। श्याम सरले चेक गरेर नि त्यो कपी चेक गरेर कति दिए? श्याम सरले नि 80 अङ्क दिए। रिता मिसले पनि कति अङ्क दिन्? रिता मिसले पनि 80 दिन्। सीता मिसले पनि कति दिन्? सीता मिसले पनि 80 अङ्क दिन् भने यहाँ वस्तुनिष्ठता भयो। ल यति भन्दा नि बुझ्नु भएन भने अब मैले सक्दिनँ बुझाउन। हेऱ्यो गरिमाको कपी, राम सरले चेक गर्दा नि 80 दिए, श्याम सरले चेक गर्दा नि 80 दिए, रिता मिसले चेक गर्दा नि 80 दिए, सीता मिसले चेक गर्दा नि 80 दिए भने वस्तुनिष्ठता भयो। विश्वसनीयता यो गरिमा भन्ने विद्यार्थीले असोज 5 गते परीक्षा दिँदा नि 80 अङ्क ल्याइन्, कार्तिक 5 गते परीक्षा दिँदा नि 80 अङ्क ल्याइन्, मक्सिर 5 गते परीक्षा दिँदा नि 80 अङ्क ल्याइन् भने यहाँ विश्वसनीयता भयो। वैधता भनेको गरिमाको बोलाइ चेक गर्नका लागि इन्टरभ्यू लियो, लेखाइ क्षमता चेक गर्नका लागि निबन्धात्मक प्रश्न दियो भन्यो भने त्यो परीक्षणमा वैधता भयो। मर्निङ क्लास हुन्छ है। गरिमा हजुरको नानी है? अँ मेरो नानी हो गरिमा। ल थोरै बोल्ने टाइम दिने भन्नुभएको छ, पढ्नुहोस् है। कसले थोरै बोल्ने टाइम दिने भन्नुभएको? बोल्ने टाइम कसले माग्ने? एन्जिला कि के अरे नाम मी भन्नु त बोल्ने टाइम कसले माग्नु भएको? म बोल्छु भन्नु त कसले हो? अब धेरै हुनुहुन्छ यहाँ बोल्न दिने भने त। ओहो कति हुनुहुन्छ कति यहाँ बोल्न दिने भने सबै सम्भवै छैन। सबै बोल्न। ल रेशमा तामाङजीलाई दिएँ। ल रेशमा तामाङजी, ल रेशमाजी, ल
नमस्ते सर।
नमस्ते, भन्नुहोस्।
मलाई चाहिँ यो विद्यालय शिक्षाको संरचनाबारे चाहिँ धेरै कन्फ्युज लाग्यो सर, त्यसैले।
विद्यालय शिक्षाको संरचना राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 8+4, शिक्षा ऐन अनुसार 9, के अरे शिक्षा ऐन अनुसार 9 9+4। ल
हजुर, नेक्स्ट क्वेसन सर।
भन्नु।
निरन्तर विद्यार्थी मूल्याङ्कन मुख्यतया कुन कार्य पुरा गर्न सकिन्छ? यहाँ अप्सनहरू छ गृह कार्य, कक्षा कार्य, परियोजना कार्य, सृजनात्मक कार्य।
के अरे निरन्तर विद्यार्थी मूल्याङ्कन
मुख्यतया कुन कार्य पुरा गर्न सकिन्छ?
निरन्तर विद्यार्थी मूल्याङ्कनले एउटा गृह कार्य, अर्को परियोजना कार्य, अर्को
कक्षा कार्य, सृजनात्मक कार्य।
अर्को
गृह कार्य, कक्षा कार्य, परियोजना कार्य, सृजनात्मक कार्य।
हो, त्यो त क्वेसनै मिलेन, त्यो कहाँबाट ल्याउनु भयो? सबै कुराको निरन्तर विद्यार्थी मूल्याङ्कनले गर्छ। सबैभन्दा बढी गर्ने भनेको अहिले परियोजना कार्यलाई निरन्तर विद्यार्थी किनकि गृह कार्यको सुधारिएको रूपै परियोजना कार्य हो है।
परियोजना कार्य,
तर यो क्वेसन चाहिँ नि अलि मिल्दो छैन। अर्को भन्नुहोस्।
यो आधारभूत शिक्षा भनेमा 9 वर्ष भन्ने कि 8 वर्ष भन्ने सर?
यो आधारभूत शिक्षा त अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूपले 1 देखि 8 कक्षासम्म भन्छ। 1 कक्षादेखि कति कक्षा?
हजुर सर।
8 कक्षासम्म भन्छ है, 8 वर्षे।
अनि मलाई अझै पनि मलाई जति पढे पनि यसमा चाहिँ धेरै कन्फ्युज लाग्यो कि किताबमा भेटिन्छ तह भनेर सोधेमा 8 वर्ष, विद्यालय शिक्षा भनेमा 9 वर्ष।
विद्यालय शिक्षा कति वर्षीय भन्दा 13 वर्षीय। आधारभूत तह भनेको कक्षा 1 देखि 8, माध्यमिक तह भनेको कक्षा 9 देखि 12।
हजुर।
विद्यालय शिक्षा कति वर्षीय भन्यो भने राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कति वर्षे? 13 वर्षे।
शिक्षा भन्ने बित्तिकै 13 वर्ष र तह भन्ने बित्तिकै
आधारभूत तह भनेको 1 देखि 8, माध्यमिक तह भनेको 9 देखि कति? 12। 1 देखि 12 कक्षालाई विद्यालय तह भन्छ।
विद्यालय तह 1 देखि 12लाई विद्यालय तह, 1देखि विद्यालय शिक्षा भनेमा 13 वर्ष होइन सर?
हो, विद्यालय शिक्षा कति वर्ष छ भन्दा 13 वर्षीय विद्यालय शिक्षा छ भन्नु पर्यो। 1 देखि 8 सम्म के अरे आधारभूत शिक्षा, 9 देखि 12 सम्म माध्यमिक शिक्षा है त।
विद्यालय तह भनेको 12 वर्ष। जस्तै उपलब्धिको स्तर भनेमा मात्रै 5वटा स्तर तह होइन?
हो,
यसमा धेरै मलाई कन्फ्युज लाग्यो, त्यही भएर।
1 देखि 3, 4 देखि 5, 6 देखि 8,
5, 8, 9, 10, 11, 12।
9 देखि 10, 11 र 12, यसरी 5वटा तह छन्। कतिवटा छन् रे? 5वटा तह।
पाँचवटा तह उपलब्धि स्तर भनेमा, अनि त्यसपछि विद्यालय शिक्षालाई कति तह भन्ने बित्तिकै फेरि शिक्षालाई कति तह भन्ने बित्तिकै 2 तह, आधारभूत तह र माध्यमिक तह।
हो, त्यो क्वेसन कसरी आउँछ त्यसमा भर पर्छ है।
यस कुरामा हजुर सर।
यो अञ्जलीजी कि के हुनुहुन्छ एकजना, के अरे नाम, अर्को एकजनाले जोडेँ है, अहिले नैदेखि भन्दै हुनुभएको थियो, मसँग रिसाउनु नि भयो। के अरे अञ्जली एएन, नाम के छ, नामै कस्तो छ, एनजी अञ्जली, ल अञ्जलीजीलाई दिएँ है त। हस् रेशमाजी भोलि गफ गरौँला। अञ्जलीजी ल,
हस् हस् हुन्छ, thank you sir.
Anjali, Anjali नै रहेछ ल। अञ्जली अनम्युट गरेर बोल्नु न। हस्
यिनीहरूलाई कतिजना त कति त्यही हँसाउने।
खै अञ्जलीजी अनम्युट गरेर बोल्नु त।
हेलो, हजुर सर नमस्कार।
नमस्कार, ल भन्नुहोस्।
यो आधारभूत तह कक्षा 1-3 पाठ्यक्रम 2076ले नेपाली भाषा सम्बन्धी विषय क्षेत्र कतिवटा निर्धारण गरेको छ सर? यो क्वेसनमा म धेरै कन्फ्युज भएँ कि अनि हजुरसँग रिक्वेस्ट गरेको नि।
के अरे कक्षा कतिमा?
आधारभूत तह कक्षा 1-3 पाठ्यक्रम 2076ले नेपाली भाषा सम्बन्धी विषय क्षेत्र कतिवटा निर्धारण गरेको छ भनेको छ। अप्सनमा 4, 5, 6 र 7वटा।
यो तपाईँको सुनाइ, बोलाइ, पढाइ, लेखाइ भने होला नि त चारवटा। अनि त्यहाँदेखि त्यसपछि व्याकरणलाई जोडेको होला पाँचवटा।
ए म त यो क्वेसन कहिल्यै बुझिनँ कि सर, पढ्दा पढ्दा पनि।
त्यही हो, अब सजिलै भन्दै त मैले पढाइ, सुनाइ, बोलाइ, पढाइ, लेखाइ र व्याकरण क्लियर भएन अब?
क्लियर भयो सर। अब त यो मूल्य निर्धारण भन्ने पनि मलाई ए होइन, मूल्य रेखा भन्ने पनि भनिदिनु।
मूल्य निर्धारण भनेकै मूल्याङ्कन। मूल्य निर्धारण भनेको सुन्नुहोस्, मूल्य निर्धारण भनेको तपाईँको व्यवहारिक पक्षहरू कस्ता छन्, तपाईँ कतिको अनुशासित हुनुहुन्छ होइन, अनि तपाईँको व्यवहारमा कतिको परिमार्जन भएका छन्, तपाईँहरूको सक्षमता कतिको डेभलप भएको, यस्ता किसिमका मूल्य निर्धारण गर्नु भनेको मूल्याङ्कन हो।
हजुर,
मूल्य निर्धारण भनेको बित्तिकै आँखा चिम्लेर मूल्याङ्कन।
मूल्य रेखा भनेको सर, मूल्य रेखा चाहिँ
मूल्य रेखा कहाँ लगेर जोड्नुभयो फेरि त्यो मूल्य लेखा कुन कुन प्रश्नमा लगेर जोडिदिनु भयो?
मूल्य रेखा बुझेको, मूल्य निर्धारण होइन, मूल्य रेखा चाहिँ मैले सोधेको।
मूल्य रेखा कहाँ लगेर सोधिदिनु भयो? मूल्याङ्कनको त्यही हो, मूल्य रेखा भनेर केमा सोधिदिनु भयो?
सिकाइमा वैयक्तिक भिन्नतालाई सम्बोधन गर्न कुन बसाइ उपयुक्त हुन्छ? ZOVU। सिकाइमा वैयक्तिक भिन्नतालाई सम्बोधन गर्न, व्यक्तिगत भिन्नतालाई सम्बोधन गर्नको लागि भी नै ठिक हुन्छ नि। अन्तर्क्रियात्मक पनि भी, वैयक्तिक पनि भी। पाठ्यक्रम प्रारूप 2076 हो, 67 होइन। ओएमआर सिट भर्न भोलि सिकाउँछु है त। ल अरू कसले मलाई बोल्न भन्नुभएको थियो? अरू अब भोलि अन्तर्क्रिया गरौँला है। समानता र समता भनेको, समानता भनेको सबैलाई बराबर अधिकार दिनु, तपाईँहरूलाई बराबर गरेको छु मैले, समानता भयो। तर आज रेशमा तामाङजीलाई र अञ्जलीजीलाई मात्रै बोल्न दिए, समता भयो। उहाँहरूले विशेष अवसर पाउनुभयो प्रश्न नजानेर, त्यो समता कायम भयो। र तपाईँहरूलाई अहिलेसम्म सबैलाई बराबर तरिकाले एउटै तरिकाले व्यवहार गरेको थिएँ, त्यो समानता भयो। सबैलाई एउटै व्यवहार गर्नु समानता, कमजोर विद्यार्थीका लागि विशेष सुविधा प्रदान गर्नु समता। ल अब भोलि है त, म पनि सुत्न परेन, भोलि बिहान उठ्नु पर्यो, फेरि उठ्नै सकिँदैन। ओएमआर सिट भर्नु भोलि सिकाउँछु है। ल भी आकार र यु आकार एउटै हो, दुइटै अन्तर्क्रियात्मक है। यु आकार र भी आकारको आशय एउटै हो, यु आकार र भी आकारको आशय एउटै हो है। यु आउने बित्तिकै भी अप्सन आउँदैन, भी अप्सन आउने बित्तिकै यु आउँदैन, यो कुरा बुझ्नु हो। कुनै कि तिनीहरूको आशय दुइटै अन्तर्क्रियात्मक सिकाइ वातावरण निर्माण गर्नु। ल ल शिक्षा ऐन अनुसार 9+4, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 8+4 है। शिक्षाको संरचना शिक्षा ऐन अनुसार 9+4, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 8+4। धन्यवाद।
यो मूल्य रेखा चाहिँ कुरै बुझेको थिएन।
कहाँबाट सोध्नुभयो मूल्य रेखा भनेको? कुन प्रश्नसँग जोडेर सोध्नुभयो त्यो बुझिनँ।
यो ठ्याक्कै अहिले प्रश्नै मैले भेटिनँ।
कुन च्याप्टरसँग, कुन विषयवस्तुसँग जोडेर सोध्नु भएको त त्यो मूल्य रेखा?
यो युनिट 9 सँग रिलेटेड हो सर हुन चाहिँ, तर मैले ठ्याक्कै अहिले प्रश्न चाहिँ त्यो भेटिनँ।
युनिट 9 भनेको पाठ्यक्रम र पाठ्यपुस्तक सम्बन्धी विद्यार्थी सहायता प्रणाली सम्बन्धी।
हजुर।
त्यो पर्दैन, त्यो कहाँ कहीँ पनि छैन। त्यो कहाँ कुन तपाईँको सामाजिक सञ्जालमा कसले हालिदियो, त्यही सामाजिक सञ्जालमा हालेको आधारमा सोधिरहनु भएको छ।
यो
छैन सर, युनिट 9मा छैन, मैले सबै हेरिसकेको छु।
51 सेटमा बुकमा अघि पढ्दा भेटेको थिएँ सर, अनि त्यही भएर मैले अन्डरलाइन गरेँ, अनि अहिले फेरि यहाँ खोजेको फेरि भेट्नै भेटिनँ अहिले।
मूल्य निर्धारण होला नि, त्यो टाइप मिस्टेक भयो होला। ल धन्यवाद। त्यो मूल्य रेखा नै हुन्छ सर भन्नुभएको छ, मूल्य रेखा पढ्नु पर्दैन, आउँदैन। ल त्यति ढुक्क हुनुहोस्।
ए ल हस् सर।
मूल्य निर्धारण जान्नुहोस्, मूल्य निर्धारण जान्नुहोस्, मूल्य रेखा आउँदैन, म भएँ जिम्मा। ल मूल्य निर्धारण जान्नुहोस्।
हुन्छ।
धन्यवाद। राष्ट्रिय उद्देश्य 12वटा,
मूल्य निर्धारण त सजिलै पनि छ।
राष्ट्रिय उद्देश्य 12वटा है। ल अब साथीहरू बोल्न त धेरै नै चाहनु भएको छ, आज सकिनँ है, सरी, ऐपछि म भनिदिउँला, एक दिन बोल्न दिउँला, अन्तिम दिन। Good night, good night.
हजुर।